फोन दिनु त मलाई, फोन दिनु मलाई एकछिन। त्यसलाई बाइक भेट्नु होला कि।
रेल के स्पीड कति है? 5-10 त्यति छैन खासै, स्पीड स्लो आइरहेको छ।
ए, रेलको हाल चाहिँ रेलको गति चाहिँ हजुरलाई 5 देखि 10 किलोमिटर प्रति घन्टाको स्पिडमा कुदिरहेको जानकारी आएको छ।
भिडियो लिनुभयो तपाईँ?
त्यस्तै गरी मैनाथपुर रेलवे स्टेसनबाट हिँडेको लगभग 7-8 मिनट भइसक्यो। मैनाथपुर रेलवे स्टेसनबाट रेल हिँडेको 7-8 मिनट भइसकेको छ। त्यस्तै गरी रेलको गति भनेको हजुरलाई 5 देखि 10 किलोमिटर प्रति घन्टा बिस्तारै नै आउँदै गरेको जानकारी आएको छ। एउटा लाइनमा चाहिँ हजुरलाई दुईवटा रेल भन्दा पनि एउटा रेल नै हिँड्ने हो खासमा भन्ने हो भने त।
हुन्छ, म गर्छु, रातितिर गर्छु।
तर आवत जावतको लागि अब सिक्वेन्सहरू चाहिँ कसरी मिलाउँछ भन्ने कुराहरू त अब यहाँको व्यवस्थापनहरूले गर्ने। यहाँ प्रहरीहरू आफ्नो कडा सुरक्षाको इन्तजाम गर्दै देख्न सक्नुहुन्छ। भिडलाई नियन्त्रण गर्दै गरेको अवस्था छ। यो जनकपुर रेलवे स्टेसनको यो लाइभ भिडियो हजुरले हेर्दै हुनुहुन्छ। भिड नियन्त्रण गर्दै गरेको अवस्था देखिन्छ यहाँ। भिडियोलाई सकेसम्म बढीभन्दा बढी सेयर गरिदिनु होला। यो दृश्य, यो समय, यो पल निकै नै स्मरणीय रहने छ। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। हालको लाइभ अपडेट, लाइभ जानकारी हामीले तपाईँलाई दिनेछौँ। हिजो हामीले जनकपुर रेलवेको केही फोटोहरू हाम्रो फेसबुक पेजमा पोस्ट गरेको थियौँ। यदि तपाईँहरूले रेल हाम्रो कस्तो, कुन र कस्तो खालको रेल आउँदैछ जनकपुरमा, अहिले आउन लागेको रेल कस्तो छ, कस्तो देखिन्छ होला त भन्ने मनमा जिज्ञासाहरू अथवा त्यो हेर्न मन लागेको छ भने तपाईँले हाम्रो हिजो राति करिब 11:30 बजेको हाम्रो फेसबुकमा पोस्ट गरेको थियौँ टाइम्स टिभीको अफिसियल पेजमा। त्यो पेजको मार्फतबाट हजुरले हिजो हामीले जुन फोटो पोस्ट गरेको थियौँ त्यही नै रेल यहाँ जनकपुर रेलवे स्टेसन आउँदैछ। निकै नै राम्रो, निकै नै आकर्षक रेल रहेको छ। अगाडिको भागमा चाहिँ हजुरलाई यो नेपालको झन्डा भन्नाले रातो र निलो रङले कलरिङ गरिएको छ। त्यस्तै गरी यो नेपालको झन्डाको अथवा नेपालको झन्डामा हाम्रो जुन रङहरू जुन छ त्यही रङलाई नै प्रयोग गरेर यो रेललाई चाहिँ रङ पेन्ट गरिएको छ। हाम्रो यो जनकपुर जयनगर रेलको खासमा कलर भन्नुपर्दा चाहिँ रातो र निलो, अगाडितर्फ रातो र निलो छ। जनकपुर जयनगर रेल केही बेरमा जनकपुर रेलवे स्टेसन अर्थात् यही ठाउँमा आउनेछ। रेल कुनै बेला पनि जनकपुर रेलवे स्टेसनमा आइपुग्न सक्छ कि अवस्था छ। गति हजुरलाई 5 देखि 10 किलोमिटर प्रति घन्टाको स्पिडमा हिँडिरहेको अवस्था छ। मैनाथपुर रेलवे स्टेसनबाट लगभग जसलाई जे भन्नुपर्छ। अभि कर्णजीले प्रश्न गर्दै हुनुहुन्छ कति टाइम लाग्छ अझै भनेर। समय भनेको कुनै बेला पनि जनकपुर रेलवे स्टेसनमा यो रेलको जुन पटरी हेर्दै हुनुहुन्छ यसमा कुनै बेला पनि आउन सक्छ, कुनै बेला पनि। अन्दाजी समय भन्नुपर्दा 15-20 मिनट त्यति पनि नलाग्न सक्ने अवस्था छ, त्यति पनि नलाग्ला। प्रहरीहरू, प्रहरी प्रशासनहरूले भिड नियन्त्रणको कामहरू अहिले गरिरहेको यहाँ देख्न सक्नुहुन्छ। यहाँ भिड नियन्त्रणको कामहरू भइरहेको छ। भिड नियन्त्रणको काम जारी छ अहिले। श्याम यादवजी पुरा दिन लाग्ला जस्तो छ भनेर कमेन्ट गर्नुभएको छ। पुरै दिन नलाग्न सक्छ सर, यो केही बेरको मात्रै वेट हो।
लेकिन ई पर्व छै तऽ काल्हि ट्रेन आ रहल, लेकिन आइ हमरा प्रहरी प्रशासन यहाँ से तऽ काल्हि अनाउंस कऽ दैके चाही ने।
नहि तऽ अभी अपनेके बुझऽ पड़लै ने सर कि कोविड कालमे कनिका अपनो सबके सजग रहऽ पड़लै, एते जे मीडिया सब छै से तऽ अहीं सबके लेल।
कोविड काल तऽ अहाँ सब नेपाल सरकार खोलि दै छै, कोविड खोलि देले छियै ने, तऽ कोविड काल कथी, कोविड काल होइए नहि।
कोविड खुलि गेल छै, लॉकडाउन खुलि गेल छै, लेकिन कोविड चलि गेल छै से बात तऽ नहि छै।
से बात नहि तऽ हमसब ओहिसँ मतलब नहि ने। 10 सालके बादमे एगो ट्रेन आ रहल है, ओ ट्रेनके हमसब देखला छियै, परसों चलि जायत अनाउंस कऽ दैके चाही ने, घरमे जनता तऽ घरमे रहू, अहाँ सब कोविड नहि निकलू। हमसब खाली नेताके लागि आओर पत्रकारके लागि आओर कथी प्रशासनके लागि मात्र रहतै ट्रेन खुलतै। बाद में ट्रेन तक के जनते चढ़तै ना, प्रशासन तऽ नहि एतै चढ़े लागी आ नेता तऽ नहि, नेता तऽ जतै हेलीकॉप्टर से, जनतो के तऽ मौका दियौ तऽ देखैके लागि। आ सीधे भगाबै छियै, जनता कोइ वैल्यू नहि छै कि नहि छै कि मतलब
तऽ एना छै सर, अनियंत्रितो भीड़ भाड़ करला कते उचित छै?
अनियंत्रित अहाँ प्रशासन से दुनिया के प्रशासन ठेल देले छियै, प्रशासन देखियौ कते प्रशासन में ठेल छै, जनता कते छै।
अपने सब साइड लाइक के सेहो ई चीज के मनोरंजन लिए सकै छी, देख सकै छी अपने सब। ई साइड जुन देख रहल छी अपने सब तऽ पूरा खाली
साइड में कते कचरा छै सर, कचरो पर ध्यान दियौ ना। कोविड अहाँ कहै छी कोविड के लागि, तऽ कोविड में कचरा देखियौ ना, कचरा कतऽ साफ करबै ले छियै अहाँ सब? बढ़िया बढ़िया ऊपर चल जेबै आ जनता जे जनता जे टैक्स टिकट ओ भगा देबै, ओकरा भगा देबै।
अपने का नाम की था? अपने की का नाम की, अपने की कहऽ चाहै
देखे देखे के मौका दियौ ना हमरा सबके, केना भगाबै छी बिना मतलब के लागि? हम तऽ नहि हल हुला के लै छी, अहाँ अपने प्रशासन भरि लै छी, प्रशासन भरि अनि प्रशासन ध्यान दिनु, कते प्रशासन देखियौ ने पहिले जनता के उत्साह के दिन आले कि अपना जनकपुर एगो ट्रेन आले, हम जाइ छी देखे लागी।
अपने कतऽ से आयल छी अपने घर?
जनकपुर, जनकपुर के छी सर।
जी जी जी, धन्यवाद।
ऐसा पहले उ गाड़ी आयल है, बहुत सुंदर है, कनिका दिन चललै आ ताहिके बाद नेता सब
देखू ने, भगवती जे आदमी नहीं चढ़ते ट्रेन पर ओकरा लागी, जे आदमी ट्रेन पर नहीं चढ़े ओकरा लागी, जनता चढ़ते ट्रेन पर ओकरा लागी।
अमरदासजीले धन्यवाद छ भिडियो सेयर गरिदिनु भएकोमा। अझ बढीभन्दा बढी भिडियो सेयर गरिदिनु होला। केही जानकारीहरू दिन भनेर यहाँ एउटा आग्रह गर्दै हुनुहुन्छ हाम्रो एकजना फेसबुक फलोवरले। अहिले हजुरलाई यो मैनाथपुर रेलवे स्टेसनबाट हिँडेको लगभग 10-15 मिनट जति भइसकेको छ। 15 मिनट बितिसकेको अवस्था। रेलको गति अहिले हजुरलाई 5 देखि 10 किलोमिटर प्रति घन्टाको गतिले अहिले मैनाथपुर रेलवे स्टेसनदेखि जनकपुरतर्फ प्रस्थान गरेको अवस्था छ। दसैँमा भन्दा पनि अहिले अब ठ्याक्कै टुङ्गो चाहिँ लागेको छैन कहिलेसम्म, तर रेलको यो खासमा इन्जिन चाहिँ नआएको अवस्था भन्ने कुरा जानकारी आइरहेछ हामीलाई। इन्जिन चाहिँ 10 दिनपछि डेलिभर गर्ने कुरा छ, तर यो चाहिँ हजुरलाई डब्बा मात्रै आउन लागेको भन्ने पनि जानकारी आइरहेछ हामीलाई। अब कतिको सत्यता हो भन्ने कुराहरू यहीँ यो ठाउँमा आइसकेपछि बल्ल हामीलाई यो कुराहरूको जानकारी आउँछ। तर हालको जानकारी अनुसार चाहिँ डब्बा मात्रै आउनु लागेको, इन्जिन चाहिँ अहिले इन्डिया गभर्मेन्टबाट चाहिँ प्रदान गरिएको छैन। रेल लाइन क्लियर गर्नुपर्छ भनेर अभिषेक शाहजीले भन्नुहुन्छ। प्रहरी प्रशासन खटिरहँदै गर्दा पनि सानोतिनो विवाद चर्किरहेको थियो। अहिले भर्खरै रेल लाइन क्लियर गर्न खोज्दा जस्तो यहाँ सर्वसाधारण जनकपुरकै वासीहरू हामीले पनि हेर्न पाउनुपर्छ, हामीलाई चाहिँ माइकिङ गरेर अनाउन्सिङ गरेर किन नभन्नुभएको त नआउनलाई भनेर उहाँहरू चाहिँ अलिकति आक्रोशित हुनुभएको थियो भर्खरै। यो त एउटा खुसीको पल हो। हामीले आग्रह पनि गरेका थियौँ खाली मैदानमा अथवा खाली मैदानतिरबाट हेर्दा पनि किन रेल आउनु एक प्रकारले सबै देशवासीकै लागि खुसी हर्षोल्लासको कुरा हो। सँगसँगै आउँदाखेरि कुनै पनि कठिनाइ नहोस् अथवा रेलको ट्र्याकलाई जति सक्दो हामीले खाली राख्दा अझ सहज हुन्छ, गति अझ तीव्र गतिमा आउन सक्छ। अहिले 5 देखि 10 किलोमिटर प्रति घन्टाको गतिमा आउँदैछ। यदि रेलको ट्र्याक क्लियर हुने हो भने सायद गति बढेर अलि छिटै पनि आउन सक्थ्यो कि भन्ने। किन भन्दा हजुरलाई मैनाथपुरदेखि जनकपुरसम्मको दूरी खासै धेरै पनि छैन, लगभग हजुरलाई 10-12 किलोमिटरको मात्र दूरी छ। र रेलवे ट्र्याकमा यदि अझ सहज ढङ्गले अथवा यो भिडभाड नगरिदिने हो भने अझै छिटो सायद रेल पुग्थ्यो होला कि। प्रश्नहरू कहिले आइपुग्छ त भनेर सबै हाम्रो फेसबुक फलोवरमा जिज्ञासा जागिरहेको छ। कहिले आउँछ, कतिखेर आउँछ, टिकट कतिखेर काट्ने, टिकटको प्राइस कति हुने, यो सबै प्रश्नहरू आइरहेको अवस्था छ। अब टिकटको भन्दा पनि अब यो हजुरले हेर्न सक्नुहुन्छ, अफिस भोलिको दिनमा हुने ठाउँहरू चाहिँ यही नै हो। म हजुरलाई भित्रको दृश्यहरू पनि देखाउन गइरहेको छु, कस्तो छ त रेलवे स्टेसन। मिथिला पेन्टिङ, राज रञ्जित भगतजीलाई धन्यवाद। यो हजुरलाई मिथिला पेन्टिङ, यो हाम्रो वेटिङ रुम हुन सक्छ। यो हजुरलाई वेटिङ रुमको दृश्य जस्तो लागिरहेको छ। यो हाम्रो टिकट काउन्टर, भोलिको दिनमा हजुरले यही ठाउँबाट टिकट काट्नुहुनेछ। हालभित्रको अवस्था पनि देखाउन गइरहेको छ हजुरलाई। अब बाहिर हाम्रो यो पार्किङ, यो चाहिँ पार्किङ स्थल रहेको छ।